सधैँ सबैबाट सुन्दै आएको कुरा हो कि बिहे गरिदिएपछि छोराछोरी सुध्रिन्छन्। कुलतमा फसेको व्यक्ति होस् वा अन्य कुनै गलत बाटोमा लागेको, हाम्रो समाजले उसलाई सुधार्ने एकमात्र उपाय विवाह नै हो जस्तो गरिदिएको छ। घरमा छोरा समयमा आउँदैन, विवाह गरिदिए छिटो आउँथ्यो कि छोरी पढ्न चाहन्छे, अघि बढ्न चाहन्छे, यसको बिहे गरिदिए हुन्छ, उतै ज्वाइँले पढाउँछन्। छोरी आफ्नो खुसीले केही गर्न चाहन्छे, यो समाजले त्यसलाई गलत बाटोमा लागेको भन्दै विवाहको बाटो देखाइदिन्छन्। किन हाम्रो समाजले यो कुरा बुझ्दैनन् कि सबैलाई असल जीवनसाथीको साथ लेखेको हुँदैन? आज पनि कहीँ कतै सुन्ने गरिन्छ कि विवाह गरेपछि घर परिवारले पढाइ छुट्याइदिएको। हाम्रो घर परिवार, छरछिमेक, समाजमा यस्तो कुरा सधैँ भइरहेको हुन्छ। के साँच्चै जीवनसाथीमा त्यो शक्ति हुन्छ जसले कसैलाई सुधार्छ? के जीवनसाथीमा त्यस्तो जादु हुन्छ जसको प्रभावले कोही सुध्रिन्छ? यदि त्यस्तो हो भने मेरो कुलतमा फसेको साथीलाई सुधार केन्द्रबाट निकालेर बिहे गरिदिँदा ठिक होला। यदि विवाहपछि साँच्चै कोही सुध्रिन्छ भने मेरो छिमेकीको दाई विवाह गरेको 4 वर्ष बितिसक्दा पनि किन भट्टी जान छान्नु भएन त? के त्यो दाईको श्रीमतीमा केही कमी थियो कि उहाँलाई जादु गर्न आएन? मलाई अझै पनि याद छ, मेरो बुबाले छिमेकी काकालाई कुलतमा फसेको छोरालाई सुधार केन्द्रमा हालिदिउँ भनिरहँदा काकाले झोक्किँदै भएको एउटा छोरालाई कता सुधार केन्द्रमा हाल्नु, एउटा गतिलो केटी खोजेर बिहे गरिदिन्छु, बिहेपछि यसकै श्रीमतीले सुधार्छे। ती काकाको छोरा अझै पनि लागु पदार्थ सेवन गर्दैछन्। के उनी नसुधार हुनुमा उनकी श्रीमतीको दोष छ र? हामीले नै गलत गरे अब आउने हाम्रो पुस्ताले हामीबाट के सिक्ने? त्यसैले देश परिवर्तन गर्नु अघि समाज परिवर्तन हुन जरुरी छ। समाज परिवर्तन गर्न परिवारले परिवर्तनलाई स्वीकार गर्नुपर्छ र परिवार परिवर्तन हुन पहिला आफू परिवर्तन हुनुपर्छ, अनि मात्र आफू जस्ता हजार म मिलेर हामी परिवर्तन हुन सक्छौँ। हामी मिलेर समाज परिवर्तन हुन्छ र अन्तमा देश। त्यसैले सकारात्मक सोचको विकास गर्नतर्फ लागौँ। तपाईहरूलाई पनि यो भनाइ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हवस् त धन्यवाद। Thank you so much for watching this video.